यतिखेर हामी सुनसरी जिल्लाको रामधुनी साथ यो जुडी सिमसारमा हामी आइपुगेको भन्ने चाहिँ यो लेखतले जानकारी गराएको छ। राष्ट्रिय झन्डा पनि फहराइरहेको छ। ल, सार्थक सम्झना मार्फत यहाँ सबैलाई सलाम। पुतली झैँ फुर्र फुर्र भँगेरो झैँ भुर्र, उस्तै गरी राष्ट्रिय झन्डा हुन्छ फरर। ए जुडी सिमसारैमा घुम्न आएको हजुर छोडी घरबार। ल, राष्ट्रिय झन्डा फर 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 फराइरहेको छ। पोखरी निकै रमणीय छ, निकै विशाल पनि छ। एकदम कडा घाम लागिरहेको बेला, तेज गर्मी भइरहेको बेला शीतल अनुभूत हुने ठाउँमा पुगिएको छ। चेलीहरू पनि यो गर्मीलाई एकदम कटाइराख्नु भएको छ। कस्तो महसुस भइरहेछ?
बेसरी शीतल गर्मी।
आथा भनेर बेसरी शीतल गयो भन्नुभयो त। ल, बुनछत बनिसक्न आँट्यो है,
स्वरूप चाहिँ यही हो। मैले यस्तैको बनाउँथेँ क्या।
बनिसकेको त बुनछत। ल
तिन मुखे चाहिँ भएको
ल, अनि तिन मुखे त हो नि बुनछत त।
होइन, पाँच मुखे सात मुखे।
ए पाँच मुखे प्लेकास हो। ल, बुनछत तयार भयो विजय भाइले।
यसको यो
ल हेर्नुहोस्, कला भनेको कुरो वस्तुलाई सुन्दर आयाम दिनु हो। ल ल, रुख।
चाहिँ लामो भयो अलिक।
ल ल, बुनछतको लागि लामो ठुलो बुनछत हुने भयो अब। ल,
यसको पनि हुँदो रहेछ यस्तो यो।
अब चोया काट्ने तरिका हेर्नु है। अब यसको
अनि यो पहाडमा भएको चाहिँ राम्रो आउँछ।
चोया काट्ने तरिका टुप्पोबाट सर्र निकाल्ने। ल ल ल ल ल, हट, ठुलो बुनछत हुने भयो यो त।
रिङ्गटो नचाउने भयो।
यो त मायाको चिनो बनाउने ठुलो बुनछत हुने भयो। ल,
यो त अहिले त माथि कपालमा फुलको रूपमा पनि लाउने गरेको छ नि, यस्तो ठुल्ठुलो
क्लिप बनाएर।
शिरफुललाई चेन्ज गरेर के
शिरफुलको ठाउँमा यो लाउने गरेको छ नि।
ल,
यो चोया राम्रो भएन, यो चोया राम्रो भए चाहिँ राम्रो देखिन्थ्यो।
अनि बुनछत त तयार भयो।